यो देशमा चुनाव प्रणालीमा परिवर्तन हुनुपर्दछ। चुनाव प्रणाली भनेको यो राष्ट्रपति प्रणाली नै हो। प्रत्यक्ष निर्वाचित प्रणाली हुने, प्रत्यक्ष जनताबाट निर्वाचित हुने। आज जुन देश राष्ट्रपति प्रणालीमा गएको छ, आज त्यसको समृद्धि हासिल भएको छ।
त्यो राष्ट्रपति जस्तो घाँडो प्रणालीमा गयो भने त के हुन्छ होला हालत। त्यसैले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा गयो भने अहिले नेपालीहरू अब अमेरिकाबाट भागाभाग भइरहेछ, केही चाहिँदैन, कुनै पनि ठाउँ चाहिँदैन, बोल्यो अनि पोल्यो। यो विभिन्न देशको राष्ट्रपति प्रणालीमा का समस्याहरू तपाईँहरूले थाहा पाउनु भएको छैन भने एउटा गोष्ठी राख्नुहोस्, म सबै विवरण नै म आफै प्रत्यक्ष साक्षी पनि छु, गएको पनि छु, सुनेको पनि छु र त्यहाँका प्रबुद्ध व्यक्तिहरूले मसँग दिएको नेपालको बारेमा दिएको सुझाव त्यो पनि मसँग छँदैछ। त्यस हुनाले नेपाल जस्तो संवेदनशील देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली उपयुक्त न अनुपयुक्त के हो त्यो बहस गरौँ न, अहिले त्यसमा प्रवेश नगरौँ। तर कुरा के हो भने विभिन्न विषयहरूमा बहसको आवश्यकता छ, छलफलको आवश्यकता छ, हरेक कोणबाट हामीले विश्लेषण गर्नुपर्छ र हाम्रो देशको सुहाउँदो, देशको परिवेशलाई सुहाउँदो हामीले प्रणाली अवलम्बन गर्नुपर्छ र त्यो प्रणाली समाजवादी प्रणाली नै हो। त्यस हुनाले समाजवादी व्यवस्था नै हो र त्यो समाजवादी व्यवस्था ल्याउनका लागि समाजवादी क्रान्ति गर्नुपर्छ र समाजवादी क्रान्ति गर्ने सवालमा हाम्रो बीचमा छलफल र बहस र सहकार्य पनि हुनुपर्छ। समाजवादको आधार तयार गर्ने काम गर्न सकेनौँ भने, त्यसको निम्ति आवश्यक जनमतहरू बनाउन सकेनौँ भने, शक्ति वृद्धि गर्न सकेनौँ भने, त्यसको निम्ति विभिन्न क्षेत्रमा गर्नुपर्ने कामहरूको श्रृङ्खलालाई एकपछि अर्को पुरा गर्दै अगाडि बढेनौँ भने समाजवाद हाम्रो मुखमा हुन्छ, व्यवहारमा हुँदैन।